काठमाडौँ आएको एक महिना चाहिँ काम नपाएर यस्तै भौतारिनु पर्यो होइन। अनि काम खोज्दा अब कस्तो भन्दाखेरि मलाई काम देऊ म काम गर्छु भन्दा पनि काम नदिने कि, कस्तो अचम्म लाग्ने मलाई त है। कस्तो एउटा सङ्गीतकार जस्तो मान्छेसँग, रचनाकार जस्तो मान्छेसँग मलाई यति पैसा देऊ र म गाइदिन्छु भन्ने त्यो चाहिँ अलिक कस्तो सुहाउँदैन कि होइन। मलाई चाहिँ आफै पनि ठिक लाग्दैन त्यो, विशेष त्यो अलि सम्बन्ध बचाउनै सक्दिनँ कि मैले चाहिँ। भर्खरै तातो तातो भएको बेला एकदमै सबै चिज अब ठिक्क हुन्छ नि त, बिस्तारै सेलाउँदै गएपछि माहौल पनि ठन्डा हुँदै जान्छ भन्छ नि त, सेम त्यही टाइपको के। लुगा किने गधा, सुन किने आधा, जग्गा किने राजा। त्यो के पैसा आउन बित्तिकै बुवा मम्मीले फर्स्टमा चाहिँ चामल किन्नुहुन्थ्यो कि, चामल किन्नुहुन्थ्यो ताकि भोलि पर्सि गएर जे अरू चिजलाई कम्प्रोमाइज गर्न सकिन्छ तर खानालाई त गर्न सकिन्न नि त। जाँदैछु नौ डाँडा काटेर तिमीलाई एक्लै छाडेर म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, मुटु थामी बाँचिराख है आमा, मुटु थामी बाँचिराख है।
सर्वप्रथम त करणजीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
एकदम
आबाट आमामा तपाईँको स्वर सुन्ने मौका चाहिँ अब धेरै श्रोताहरूले, दर्शकहरूले पाउँदै हुनुहुन्छ है।
हजुर।
विशेष गरी साङ्गीतिक क्षेत्रमा प्रवेश गरे लगतै धेरैजनाको सपना पनि हुन्छ नि त चलचित्रको लागि गीत गाउँ भनेर होइन, तर तपाईँको त अझ आमाको लागि समर्पित गीत गाइरहनु भएको छ है, कस्तो लाग्यो त्यो सुनौँ न अलिकति।
विशेष त अब आमा अब नाम नै काफी छ भनौँ न है।
हो,
अनि त्यसपछि त्यही माथि अब मुभीको सङ भनेपछि एउटा भन्यो नि त एकदम अलग्गै किसिमको खुसी मिल्छ क्या होइन। किन भन्दाखेरि अब मेरो चाहिँ अब विशेष अब सपना नै होइन त्यो पर्दा पछाडि गाउने र पर्दा अगाडि चाहिँ हिरोले अभिनय गरोस् भन्ने चाहिँ चाहना होइन सानैबाट। अनि त्यसपछि मुभीमा अनि गाउन पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। अनि त्यसपछि एकदमै आफूलाई
नायक बनाइरहनु भएको छ।
नायक त होइन गायक एकदम।
गायकको रूपमा नायक पनि, किनभने नायककै आवाज दिने हो नि त गायकहरूले होइन, आफूलाई आफूलाई त्यो ठाउँमा पनि राखिन्छ, म पनि पर्दा पछाडिको नायक चाहिँ हुँ भन्ने फिल हुन्छ।
त्यहाँ चाहिँ स्टुडियोमा चाहिँ नायक नै हो, किनकि स्टुडियोमा नायक नबनेसम्म होइन त्यो गीतलाई फिल गरेर गाउनै सकिन्न नि त।
हो,
अनि स्टुडियोको लागि मात्रै नायक अनि बाँकीको लागि गायक।
गायक है।
हजुर।
आमालाई हुन्छ नि कसरी परिभाषित गर्नुहुन्छ तपाईँले? आमा चाहिँ तपाईँको लागि हुन्छ नि, आमालाई भन्नु पर्यो भने आमा तपाईँको लागि के हो, कस्तो हो, त्यो सुनौँ न।
अब मेरो लागि आमा चाहिँ एकदमै त्यो परिभाषा नै कसरी गरौँ भन्ने हुन्छ कि भनौँ होइन, किनकि त्यो परिभाषित नै गर्न सकिन्न कि त्यो शब्दलाई अब कसरी भन्ने त, अब परिभाषा कसरी गर्ने त, अनि
है, हो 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 हो, त्यो चाहिँ हो। आमाको, तपाईँले आफ्नो आमाको हुन्छ नि त्यागलाई, तपाईँको उहाँको प्रेमलाई, ममतालाई कसरी लिनुभएको छ?
कसरी मतलब
त उहाँको मायालाई तपाईँले कसरी हेर्नुहुन्छ क्या? उहाँको माया, ममता, स्नेह जुन दिइन्छ नि बच्चालाई, तपाईँलाई कसरी दिनुभयो, तपाईँको लागि कस्तो त्याग गर्नुभयो, त्यो सुन्न चाहन्छु कि म।
ए अब मम्मीले चाहिँ मेरो लागि अब दुःख कष्टहरू पनि धेरै गर्नुभयो होइन। अब सबैले गर्नुहुन्छ आफ्नो सन्तानलाई हुर्काउने बेलादेखि, अब जन्माएदेखि हुर्काउनेदेखि अनि फेरि ठुलो भएदेखि पालन पोषण यताउता होइन। म चाहिँ अब सानोमा चाहिँ हुर्किन चाहिँ हुर्किएँ, पछि अलिकति सानै उमेरमा चाहिँ अनि हल्का हुर्किसकेपछि चाहिँ म चाहिँ बिचको जो उमेर हुन्छ नि एकदम मम्मीसँग अल्लारे भन्दाखेरि पनि त्यो लगभग
अल्लारे उमेर, ए टिनेजवाला उमेर नै हो नि।
टिनेजभन्दा पनि हल्का सानो के, लगभग कति समथिङ
ए अझै सानो हुनुहुन्थ्यो हजुर, 9, 10 ए 7।
7-8 वर्षदेखि लगभग अनि 7देखि लगभग 13-14सम्म त्यो बिचमा चाहिँ एकदमै हुन्छ नि त होइन, मतलब मम्मीको एकदम माया लाग्ने। अनि त्यसपछि यताउता झन् त्यति बेला अब एकदमै महसुस हुन्छ कि अब बाउले हप्काउँदाखेरि अब चाहिँ आमाको याद आउने, कसैले गाली गर्यो भन्दाखेरि आमाको याद आउने होइन। मम्मी भइदिएको भइदिए मलाई कसरी माया गर्नुहुन्थ्यो होला, मम्मी भइदिए यस्तोले गाली गर्न सक्थेनन् होला यिनीहरूले भन्ने टाइपको फिल हुने होइन। अनि त्यति बेला चाहिँ मम्मीहरू यतै काठमाडौँ बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो होइन। अनि म गाउँमा पढ्थेँ कि त्यति बेला चाहिँ एकदम मम्मीलाई मिस गर्थेँ मैले।
त्यति बेला मेरो साथमा भइदियो हुन्थ्यो भन्ने सोच्थेँ। लगभग 5-6 वर्षसम्म चाहिँ मदेखि टाढा हुनुभयो मम्मीहरू होइन। अनि त्यति बेला चाहिँ बहुत मिस गर्थेँ कि यदि मम्मी भइदिए मलाई यसरी गाली गर्थेनन् होला, मम्मी भइदिए मलाई यस्तो गाह्रो हुन्थेन होला होइन, खुसी लाग्थ्यो होला, स्कुल जाँदाखेरि मन खिन्न हुन्थेन होला, स्कुलदेखि आउँदाखेरि ओहो मम्मी आउनु भएको छ कि भन्ने त्यो मतलब त्यो फिल हुन्थेन होला। म अलरेडी मनमा हुन्थ्यो नि त मम्मी हुनुहुन्छ साथमा भन्ने, त्यो धेरै मनमा के धेरै हुन्छ।
धेरै भयो,
अनि त्यही भएर चाहिँ मम्मी हुँदा र अलिकति नहुँदा म कस्तो महसुस हुन्छ अलिकति चाहिँ थाहा छ त्यो चाहिँ।
थाहा छ है,
त्यति मम्मी हुनुहुन्छ तर पनि अलिकति टाढा हुँदाखेरि त्यस्तो महसुस हुन्छ।
महसुस हुन्छ। त्यही भएर अझ धेरै इम्पोर्टेन्ट हुनुहुन्छ होला मम्मीसँगको समयहरू अझ बढी इम्पोर्टेन्ट छ होला है।
एकदम एकदम।
अलिकति यो तपाईँको सफलतालाई धेरैजनाले देख्नु भएको छ, ताली पनि बजाउनु भएको छ होइन, त्यो सफलता पछाडिको सङ्घर्ष अलिकति सुन्न मन लाग्यो कि मलाई।
सफलता पछाडिको सङ्घर्ष त अब म अब गाउँमै हुर्केँ, गाउँमै जन्मेँ होइन। अनि 11-12सम्म नेपालगञ्ज पढेँ, 10सम्म गाउँमा, 11-12 नेपालगञ्ज। अब म्युजिक सिक्ने चक्करमा गएको थिएँ होइन, तर त्यहाँ म्युजिक क्लास रहन्छ। अनि यसो त्यसो गरेर 2 वर्ष कटाइयो। त्यसपछि नि काठमाडौँ आइयो। अनि त्यसपछि यता काम गर्थेँ, भोकल क्लास गर्दै यताउता गर्दा गर्दा अनि कताबाट आइडल जाने भयो। त्यो आइडल जाँदा यताउता गर्दा गर्दा बिस्तारै बिस्तारै यहाँसम्म आइपुग्यो भनौँ न।
काम गर्नुभयो है, कहाँ काम गर्नुभयो तपाईँले?
मैले चाहिँ एउटा कार्पेट पसलमा चाहिँ काम गर्थेँ, एउटा कम्पनी थियो, त्यही काम गर्थेँ।
कति समय काम गर्नुभयो?
समथिङ काठमाडौँ आएको 1 महिना चाहिँ काम नपाएर यस्तै भौतारिनु पऱ्यो होइन। अनि काम खोज्दा अब कस्तो भन्दाखेरि मलाई काम देऊ म काम गर्छु भन्दा पनि काम नदिने कि, कस्तो अचम्म लाग्ने मलाई त है। कामै नभेटिने, कामै नभेटिने। अनि त्यही भएर अनि बिचमा धेरै तनाव भयो, 1 महिनासम्म त गाह्रो पनि भयो होइन। कहाँ खाने, कहाँ बस्ने, के गर्ने, अब कोठा भाडा कसरी तिर्ने, खानपिन अब के जुटाएकै छैन, अब कसरी खाने। होटलमा खाँदाखेरि बुवा र म एउटा होटलमा 1 हप्ता खान्थ्यौँ हामी चाहिँ, अब 1 हप्तापछि आउँछौँ अनि यो गर्ने भन्थ्यौँ। अनि त्यसपछि अर्को होटलमा जाने, त्यहाँ उधार खाने, थिएन नि त पैसा, अब के गर्ने त होइन। अब काम भएपछि अनि काम गरेपछि तिर्यो हारौँला भन्ने सोच्थ्यो, तर 1 महिनासम्म काम पाएन। पछि यताउता गरेर त्यो कार्पेट पसलमा काम पायो। अब यत्रो महिना काम पाएन, 1 महिना यार कस्तो गाह्रो भयो, अब यो जे काम भए पनि गर्नै पऱ्यो भनेर मैले चाहिँ त्यहाँ काम गरेँ। अनि भोकल क्लास जोइन गरेँ। समथिङ 6-7 महिनासम्म भोकल क्लास गरेँ, काम पनि कन्टिन्यू गरेँ। त्यसपछि आइडल गएँ, त्यहाँदेखि चाहिँ छुट्यो भनौँ न।
अहिले चाहिँ एक हिसाबले चाहिँ पैसाको अभाव छैन होला है?
अहिले त पहिला कस्तो चाहिँ छैन।
के के अधुरा सपनाहरू थियो पुरा गर्नुभयो यो आइडल जितिसके पछाडि, साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसकेपछि?
मैले अधुरो सपना चाहिँ पहिला हल्का गाउँमै भएको बेला, अलि सानो भएको बेला होइन, कुनै खोइ के मलाई अलिक खासै याद त छैन, तर मम्मीले कानको सुन चाहिँ बेच्नु भएको थियो कि होइन, कानको सुन बेच्नु भएको थियो। मैले मम्मीलाई कानको सुन बनाइदिएँ, त्यो बनाइदिन्छु भन्ने सपना थियो। अनि एउटा मोबाइल पनि किनिदिएँ। अनि त्यसपछि मम्मीलाई प्लेन पनि चढाएँ, हुन्छ नि आफ्नो सपना होइन एउटा।
हो।
अनि त्यसपछि प्लेन पनि चढाएँ, अनि हजुरबुवालाई पनि प्लेन चढाएँ। अब बुवालाई चढ्नु भने बुवाले मान्नु भएन, डराउनु भयो।
डराउनु भयो?
अनि त्यसपछि तिनी सपनाहरू। अनि त्यसपछि मम्मी बुवा अहिले काठमाडौँ नै हुनुहुन्छ। अनि गाउँको सानो गार्मेन्ट थियो हाम्रो पसल, कपडा पसल सिलाउने, त्यही पनि यहीँ सिफ्ट गरिदिएँ। अनि बाँकी प्रोसेसमा छ भनौँ। हजुर।
कतिको गाह्रो छ अझै पनि इन्डस्ट्रीमा, किनभने तपाईँ आफै एक हिसाबले सङ्घर्ष गर्दै आउनु भएको मान्छे होइन, सुरुमा त लिङ्क पनि थिएन होला तपाईँसँग, एउटा लिङ्क भनेको आइडलको एउटा पहिचान थियो होला होइन, त्यो एउटा पहिचानले मात्र इन्डस्ट्रीमा काम गर्न काम पाइँदो रहेछ कि रहेन रहेछ
गाह्रो छ नि एकदमै।
है?
अब कस्तो भन्दाखेरि अब अलरेडी पहिल्यैदेखि पनि धेरैजना हुनुहुन्छ नि त होइन। अनि भर्खरै अब नयाँ आइसकेपछि चाहिँ अब केही हदसम्म यताउता फ्याटफुट त भइहाल्छ होइन, किनकि अब नयाँ आएपछि ओहो यसो ट्राई गरौँ न उहाँसँग पनि, यो भाइसँग पनि ट्राई गरौँ न भन्ने हुन्छ नि त। फ्याटफुट अलिकति कामकाज त भइहाल्छ, तर सीमित हुन्छ कि होइन, किनकि अब भर्खरै तातो तातो भएको बेला एकदमै सबै चिज अब ठिक्क हुन्छ नि त, बिस्तारै सेलाउँदै गएपछि माहौल पनि ठन्डा हुँदै जान्छ भन्छ नि त, सेम त्यही टाइपको के। अनि गाह्रो हुन्छ एकदमै, टिक्न त बहुत गाह्रो छ, बहुत गाह्रो छ।
है, गाह्रो छ, सबजनालाई हात जोड्नुपर्छ होला है?
हात जोड्नुपर्छ, अब के गर्ने त, अब जोड्नै पर्यो।
है, गाह्रो कहिलेकाहीँ त लाग्छ पनि होला, कहिलेकाहीँ अलिकति उसमा पनि हान्छ होला है, इगोमा पनि हान्छ होला नि त होइन, मसँग ट्यालेन्ट छ तर पनि म किन हात जोडिरहेको छु भन्ने त्यो रिस आउँछ कि आउँदैन बेला बेलामा?
हान्छ नि, आउँछ, तर अब के गर्ने, अब बाध्यता परिस्थिति, अप्सन पनि कुन छ त, अब अप्सन त्यस्तो केही पनि छैन।
अप्सन पनि छैन नि त होइन? कोही भइदियो हुन्थ्यो इन्डस्ट्रीमा मेरो पनि भन्ने हुन्छ कि हुँदैन? साथीभाइ बनाउनु भयो कोही?
साथीभाइ कस्तो भन्दाखेरि मलाई चाहिँ फेरि त्यस्तो के त्यो सितिमिति त्यो क्लोज नहुने, क्लोज भएपछि छुट्दै नछुट्ने टाइपको के, अनि सितिमिति क्लोज पनि हुँदै हुन्न म, खोइ कसरी हो होइन। अनि विशेष त्यो अलि सम्बन्ध बचाउनै सक्दिनँ कि मैले चाहिँ,
त्यो प्राय सबैको हुन्छ होइन?
कमजोरी होला सायद है।
त्यो सबैको नै हुन्छ, सधैँ सबै सम्बन्धहरू बसिरहन्छन् भन्ने पनि छैन नि त, होइन र?
एकदम
फाइदा लुट्नेहरू चाहिँ कतिको आए?
फाइदा लुट्ने अब त्यही त हो त अब होइन। अब राम्रो सोच्ने पनि हुन्छन्, नराम्रो सोच्ने पनि हुन्छन्, फाइदा उठाउने पनि हुन्छन्, फाइदा नसोचेर उसको भलो होस् है भन्ने सोच्ने पनि हुन्छ, सबै किसिमको मान्छे हुन्छन्। अब देखियो होइन, अब भर्खर त सुरुवात हो, अझै त यस्तो कति देख्न बाँकी छ है। अब बुझ्दैछु, बिस्तारै सिक्दैछु।
जस्तै पारिश्रमिक मलाई यति भनेर चाहिँ नभन्नु होइन, जस्तै पारिश्रमिकको हिसाबले चाहिँ अरू कतिजना आर्टिस्टहरू पनि हुन्छ, सिङ्गर्सहरू हुनुहुन्छ इन्डस्ट्रीमा होइन, जो चाहिँ तपाईँभन्दा कम ट्यालेन्टेडहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरूले काम पाइरहेको देख्दा र आफूलाई चाहिँ हुन्छ नि त्यही परिस्थितिमा राखिरहँदाखेरि चाहिँ उहाँभन्दा कम पारिश्रमिक या फेरि बढी या फेरि उति उति के छ तपाईँलाई अलिकति पारिश्रमिकको हिसाबले चाहिँ त्यो डिफ्रेन्स चाहिँ भएको छ कि छैन?
अब विशेष पारिश्रमिकको हिसाबले मलाई अब कस्तो भन्दाखेरि उसले तपाईँले कति दिनुभयो मलाई पनि त्यति दिनु भन्ने कुरा मिलेन होइन त्यहाँ, अनि उसले कति लग्यो भन्ने सोध्ने कुरा पनि मिल्दैन थियो। अब एकदम कस्तो आफैलाई अक्वर्ड लाग्छ नि त होइन। अनि मैले चाहिँ अब कुनै गीत गाउनु पऱ्यो भनिसकेपछि चाहिँ कति लिन्छौ भाइ पारिश्रमिक भनेपछि कस्तो एउटा सङ्गीतकार जस्तो मान्छेसँग, रचनाकार जस्तो मान्छेसँग मलाई यति पैसा दियो र म गाइदिन्छु भन्ने त्यो चाहिँ अलिक कस्तो सुहाउँदैन कि होइन। मलाई चाहिँ आफै पनि ठिक लाग्दैन थियो। कस्तो भन्दाखेरि त्यो गाउने त मेरो काम हो नि त होइन। म एकदमै त यो त अब भले यही कामले गर्दाखेरि चाहिँ म अब बाँचिरहेको छु होइन, यही मेरो गरी खाने भाँडो नै यही हो होइन, गाउने नै होइन। तर पनि यसलाई चाहिँ पुरै एकदम बिजनेस रूपमा चाहिँ म लिन्न है, किनकि यति गाएँ मैले अनि मलाई यति पैसा दिएँ भनेर त्यो भित्रैबाट सक्दिनँ कि म जति दिनुहुन्छ म त्योमा खुसी छु, यति भन्छु। भएको सक्यो,
त्यही नै हो। भनेपछि आफ्नो एउटा स्पेसिफिक मलाई यति पारिश्रमिक चाहिन्छ भन्ने चाहिँ राख्नु भएको छैन?
भएको छैन, राखेको छैन,
अहिलेसम्म छैन। त्यही भएर पनि सायद धेरैजनाको फेभरेट पनि हुनुहुन्छ होला तपाईँ है।
सायद हुनसक्छ।
ओके, सो यो अहिलेको यो सफलतालाई लिएर चाहिँ मम्मी बाबाको धारणा चाहिँ के छ? किनभने अझ विशेष गर्व त मम्मी बाबाले नै पक्कै गरिरहनु भयो होला होइन, आफै कमाएर आफै खाइरहेछ छोराले भन्ने खालको, अझ सानै उमेरमा अझ होइन, के छ उहाँहरूको धारणा?
अब विशेष त अब मेन कुरा त अब पहिला लगभग दुई अहिले समथिङ 1.5 वर्ष जति भयो होला सायद होइन, मैले चाहिँ अब बिस्तारै कमाउनु सुरु गरेको होइन। समथिङ अब 2 वर्ष नै भनौँ, आइडल गएको 1.5 वर्ष भनौँ। अनि म चाहिँ काठमाडौँ आएको, काठमाडौँ आएदेखि चाहिँ मैले घरबाट पैसा मागेन।
माग्नु भएन।
अनि सायद त्यहीँबाट स्टार्ट भइसकेको थियो होला बुवालाई चाहिँ अलिकति ल है छोरोले गर्छ भन्ने टाइपको। अब जे भए पनि होइन, मैले चाहिँ त्यो सोचिसकेको थिएँ होइन, घरमा अब माग्दिनँ यताउता, अब गाह्रो हुन्छ, अब यता रासन पानी जुटाउनु पऱ्यो, घरमा कपडा लत्ता गर्नु पऱ्यो, घर चलाउनु पऱ्यो यताउता, एकजना मान्छेले मात्रै कति सक्छ कि ल भन त होइन।
हो हो हो।
गाउँमा अब काम पनि कति हुन्छ होला र वर्षमा एकैचोटि काम आउँथ्यो हाम्रो त्यहाँ गार्मेन्टमा होइन। अब बजार जस्तो हुँदैन नि त, अब जाडोको महिना हुन्थ्यो प्रायः, जाडोमा एकचोटि काम आउँथ्यो, त्यही एकैचोटिको कामले जोगाई जोगाई वर्षभरि चलाउनु पर्थ्यो होइन। अनि त्यसपछि मैले देख्थेँ कि पैसा आउन बित्तिकै बुवा मम्मीले फर्स्टमा चाहिँ चामल किन्नुहुन्थ्यो कि, चामल किन्नुहुन्थ्यो ताकि भोलि पर्सि गएर जे अरू चिजलाई कम्प्रोमाइज गर्न सकिन्छ तर खानालाई त गर्न सकिन्न नि त। त्यही भएर एकदम अघिको सोचेर पहिल्यै चाहिँ बुवाले 4-5 पुरिया चामल किनेर ल्याइहाल्नुहुन्थ्यो कि होइन।
बोरा।
अब जग्गा सग्गा त्यस्तो थिएन, अब खेती गरेर आफैले खाने होइन। अनि पहिल्यै चामल किनेर ल्याउनुहुन्थ्यो, पुरै नुन तेलका सामानहरू सबै पहिल्यै किनेर ल्याउनुहुन्थ्यो कि, अनि राख्यो भनेपछि अनि आनन्द। अनि बाँकी चाहिँ अब के छ, अब त्यो कम्प्रोमाइज गर्ने जस्तो छ भने गरिदिने, अब गर्नै नसकिने जस्तो छ भनेपछि बिस्तारै अलिअलि पुरा गर्ने त्यस्तो थियो। अनि सबै देखिरहेको हुन्थेँ मैले। अब त्यति बेला के गर्ने, मैले गर्ने क्षमता नै थिएन होइन, के गर्ने त अनि पढिरहेको थिएँ। अनि त्यसपछि मैले पर्खिरहेको थिएँ कि कहिले 12 कट्ला र म काठमाडौँ जान्छु होइन। अनि मैले जे गरे पनि जे होस् घरबाट चाहिँ पैसा माग्दिनँ, म आफ्नो खुट्टामा आफै उभिन्छु, आफै काम गर्छु, यताउता गर्छु, कमसेकम बाउलाई सजिलो त होला है होइन भन्ने सोच्थेँ। अलिकति 2-4 वर्षमा चाहिँ के गरेपछि बाउको अलिकति बोझ यसरी थाप्न सक्छु कि भन्ने मैले प्लान बनाइरहेको हुन्थेँ होइन। अनि काठमाडौँ आएदेखि मैले स्टार्ट गरेँ, घरमा पैसा माग्दिनँ, यताउता गर्दिनँ, बरु सकेसम्म अलिकति जुटाएर घरको किस्ता चाहिँ महिना महिनामा पठाइदिन्थेँ यताउता कटौती गरेर।
पठाइदिन्थेँ, त्यतिमा पनि बुवालाई एकदम गर्व फिल हुन्थ्यो, ल खुसी लाग्थ्यो, ल है छोराले स्टार्ट गर्यो भन्न नसके पनि।
हो।
अनि त्यसपछि जब अनि आइडल भयो, अनि त्यसपछि लगभग अब पहिलाको मुकाबले पैसा अलिकति आउन थाल्यो, कमाउन थाल्यो होइन। अनि हुन थालेपछि अनि त्यसपछि मैले घरको ऋण तिरेँ।
नाइस।
अब त्यत्रो ऋण तिर्न बुवालाई टाइम लागिरहेको थियो होइन, अब कमाइ पनि त्यस्तो थिएन त।
हो।
अब त्यसपछि यताउता गरेर मैले कमाएको पैसाले झ्यापै ऋण तिरेपछि बुवालाई एकदम बल्ल यहाँबाट बोझ हटा जस्तो फिल भएको होला कि होइन। अनि त्यसपछि पहिला बुवा अर्कै देखिन्थ्यो, आजभोलि अर्कै।
रुनुभयो होला है, रुनुभयो होला है सुरुमा तपाईँ?
अब मेरो सामने त रुनु भएन क्या, के थाहा अब भित्रभित्र आँसु आयो होला, म त रोएन।
तपाईँ रुनुभयो?
मलाई त खुसी थिएन त त्यो चिजमा।
हो हो।
अनि त्यसपछि त्यस्तो त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै यताउता गर्दाखेरि बुवाले आजभोलि चाहिँ खुलेर भन्नुहुन्छ कि यस्तो यस्तो भएको छ, अलिकति पैसा छैन यस्तै भन्नुहुन्छ कि। अनि त्यो भन्दाखेरि मलाई क्या प्राउड फिल हुन्छ कि यति गर्ने त भयो नि त होइन।
मेरो बाबाले मसँग पैसा मागिरहनु भएको छ होइन?
हो, अब त्यो चाहिँ एउटा नेक्स्ट लेभलको खुसी र प्राउड फिल हुन्छ कि, किन भन्दाखेरि म अस्ति भर्खर पुस 10 गते अस्ति भर्खरै म भर्खर 21 वर्ष पुगेँ होइन।
कङ्ग्रेचुलेसन्स, ह्याप्पी बर्थडे, एकदमै बिलेटेड भए पनि।
एकदमै thank you so much. मैले चाहिँ समथिङ 20 वर्ष 19 वर्षमा चाहिँ बुवाले यतिको एक्सपेक्ट राख्नु एउटा छोरासँग भन्नु पऱ्यो, मैले चाहिँ आफूलाई चाहिँ प्राउड मान्छु है, मैले यतिको चाहिँ गरेँ है भन्ने हुन्छ कि होइन। अनि त्यसपछि गाउँघरमा पनि अब पहिला चाहिँ बुवाले के फलानु फलानुको छोराले कस्तो गर्छ हेर त, मतलब हल्का मिस्टेक गरेको बेला, यताउता गरेको बेला, नपढेको बेला, घुमेको मात्रै आएको बेला यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ। अनि त्यसपछि मैले भन्छु कि कहिलेकाहीँ अब यसो हल्का मजाक, तपाईँले फलानु फलानुको छोराले यस्तो गर्छ भन्नुहुन्थ्यो, आज हेर्नु त तपाईँको छोरालाई फलानु फलानुको छोराले यस्तो गर्यो भनेर उदाहरण दिन्छ है, यति त हुनु पऱ्यो त भन्नुहुन्छ कि।
नाइस।
मतलब बुवाको मुखमा त्यो खुसी अनि त्यो एउटा प्रकारको छुट्टैको ढुक्कपना मैले देखिरहेको हुन्छु कि होइन।
हो।
छोरा छ साथमा, केही पऱ्यो भने गर्छ उसले, एउटा विश्वास छ कि त्यो आँखामा देख्छु कि बहुत खुसी मिल्छ त्यसले चाहिँ एकदम।
है, नाइस। यो सायद यो धेरैजनालाई चाहिँ लाग्छ पनि होला, बच्चाहरू अलिकति हुन्छ नि आफ्नो हिसाबले गइरहेछन् भनेर, तर परिवारलाई प्राउड फिल गराउनलाई पनि आफ्नो हिसाबले छुट्टै बाटो, किनभने अहिले त तपाईँहरू सँगै बस्नु पनि हुन्न होला होइन?
सँगै बस्छ हजुर
सँगै बस्नुहुन्छ, त्यसले गर्दा झन् अझ रमाइलो हुन्छ होला है।
एकदम।
के छ फर्स्ट स्यालेरी हुन्छ नि तपाईँले सिङ्गिङ फिल्डमा आउनुभन्दा अगाडि फर्स्ट स्यालेरी तपाईँको कति थियो सुनौँ न अलिकति।
एक काम गर्ने बेला पहिला चाहिँ मेरो चाहिँ 15,000
15,000 थियो महिनाको, गार्मेन्टमा काम गर्दाखेरि नै?
गार्मेन्टमा होइन, कार्पेट पसल।
उता त्यो उसको उसमा गर्नुभएको भन्नुभएको थियो नि, त्यो कार्पेट पसलमै हो सुरुमै काम गरेको नै?
सुरुमा काठमाडौँमा काम गरेको।
ए ओके, 15,000 थियो। के 15,000ले के के केमा पुऱ्याउनु पर्थ्यो त्यो सुनौँ न।
15,000ले अब 4,000 कोठा भाडा गयो होइन, 11,000 बाँकी रह्यो।
11,000 बाँकी रह्यो।
अब 11,000मा चाहिँ अब 2,000 म्युजिक क्लासको फिस होइन, 9,000 एक महिनाको लागि रासन पानी सब किन्नु पऱ्यो एक महिना, किनकि एक महिनासम्म स्यालेरी आउँदैन।
9,000। कति जान्थ्यो? आउँदैन।
अब समथिङ अब 2,500को एक बोरा चामल, अनि त्यसपछि समथिङ अब 2-3 लिटर तेल किन्नु पऱ्यो।
कति कति जान्थ्यो रासन पनि? अँ।
अनि अब प्रायः यसो लामो समयसम्म चल्ने तरकारी भनेकै आलु हो।
ओ हजुर, आलु र चामल चाहिँ एकैताली स्टकमै राखिसक्नुहुन्थ्यो।
अनि समथिङ बास तिनी चाहिँ।
अँ।
अनि त्यसपछि आलु चाहिँ समथिङ यता त के भन्नुहुन्छ, हाम्रो चाहिँ उता एक नम्बर भन्छन् 5 केजी।
ए अँ, यहाँ धार्नी धार्नी भन्छ होइन, धार्नी।
त्यो मतलब 5 केजी किन्थेँ मैले चाहिँ, 5 केजी आलु किन्नु पऱ्यो।
उम्, उहुँ,
अनि प्याज लसुन अनि त्यसपछि टमाटर त अलिअलि, धनियाँ अलिअलि गर्दा भइहाल्छ।
उहुँ, उहुँ।
प्याज लसुन आलु अनि त्यसपछि चामल अनि तेल अनि नुन बेसार, यिनी चाहिँ सट्ट किनेर राखिदिने के, ताकि पछि
पैसा नभएको बेलामा पनि खान चाहिँ पाइयोस्।
पैसा नभएको बेला त्यो त्यसले पनि चलोस् होइन। त्यो किनेर यताउता गरेर अनि त्यसपछि आफूलाई खर्च पनि राख्नु परेको बेला, आवश्यकता परेको बेला। अनि प्लस मैले 3500 प्रत्येक महिना घर पठाउँथेँ त्यो 15,000बाट।
त्यो 15,000बाट। अँ।
त्यो ऊ के गर्ने भन्दाखेरि त्यो के ब्याज हो कि के भन्नुहुन्थ्यो, ब्याज, ब्याज तिर्न, त्यही लोन लिएको थिएँ नि त पहिला त, त्यसको ब्याज तिर्न 3500-3500 घर पठाउँथेँ।
अँ, ब्याज तिर्नलाई। अँ अँ अँ।
अब त्यहीबाट ल समथिङ अब कति बच्थ्यो, बढीमा बढी 500-600 बच्थ्यो।
उहुँ,
अनि त्यही राख्थेँ। अब कति दिन चल्थ्यो र अब हिँड्दै जानु पर्थ्यो, हिँड्दै आउनु पर्थ्यो, कतै खर्च हुन्थेन।
उहुँ,
अनि त्यसपछि अनि यताउता पहिला अब कस्तो भन्दाखेरि यो खाम त्यो खाम सोचै नआउने के, गोजीमा पैसै छैन, के के गर्ने होइन, खाऊ त भात नखाऊ त भात, बास त्यही।
उहुँ,
अनि त्यसपछि त्यही खान्थ्यौँ। अनि त्यही खाना खायो। अनि त्यसपछि बिहान गयो खाना खायो, अनि दिउँसो खाजा खुवाउँथेन, दिनभरि भोकै।
उहुँ।
साँझ आयो एक डेप्ची खाना खान्थेँ मैले, दिनभरि काम गरेको भोक लाग्थ्यो नि त, खाजा पनि हुन्थेन।
हो हो।
अनि त्यसपछि यति खाना पकायो, एक्लै खान्थेँ अनि सुत्थेँ। फेरि बिहानै उठ्यो, खाना पकायो, खायो, क्लास गयो, अनि त्यसपछि सुत्यो। अरे दिनभरि काम गऱ्यो, साँझ आयो, त्यस्तै बितिरहेको थियो।
उहुँ,
अनि त्यसपछि बिच बिचमा पैसा सकिँदाखेरि चाहिँ मैले चाहिँ यसो टेक्निक लगाएँ होइन। काठमाडौँमा चाहिँ अब त्यो पुरै कबाडीहरू हुन्छ नि त, त्यो बेचेपछि पैसा मिल्दो रहेछ भन्ने थाहा पाएँ, तर हाम्रो उता त थाहा हुन्थेन नि त त्यो कुरा।
उहुँ,
अनि त्यसपछि मैले यसो अनि गाडी चलिरहेको हुन्थ्यो होइन, अनि यताउता गएको बेला त्यो काठभन्दा पनि त्यो कागजकै हुन्छ नि, त्यो एउटा कार्डबोर्डको बिचमा एउटा गोलो हुन्छ नि, त्यो चाहिँ पनि किन्छन् कि, त्यो सट्ट गाडीमा हालिदियो। अनि त्यसपछि कतै चाहिँ अनि त्यसपछि त्यो जारको ढक्कन हुन्छ नि, त्यो जारको ढक्कनहरू देख्यो, त्यो पनि सट्ट गाडीमा हालिदियो। यताउता जता देखे पनि काम गर्ने बेला। अनि त्यसपछि अरू पनि केही थोरै फलामहरू देख्यो, टक्क गाडीमा हालिदियो। यताउता के गर्यो, सर गाडीले लिएर यता आयो, टक्क एउटा ठाउँमा त्यो काम गर्ने ठाउँमा थुपारेर राख्यो। हप्तामा एक दिन चाहिँ अनि त्यसपछि मैले फोन नम्बरै राखेको थिएँ कि त्यो मान्छेको, भैया आओ जल्दी यहाँ सामान लेकर जाओ भन्थे। समथिङ 400-500 भएर हप्तामा भइहाल्थ्यो। त्यसले पनि गुजारा भयो भनौँ न, हेल्प गर्यो धेरै।
हजुर, जस साइड हसलहरू पनि गर्नु पर्यो, कबाडीको सामानहरू बेचबिखन बेचेर भनौँ न है।
एकदम।
त्यो सङ्घर्ष अहिले सम्झिँदाखेरि सपना जस्तो लाग्छ कि लाग्दैन?
अब सपना हो, मैले ठुलो काम गरेँ अनि मैले त नसोचेको किन नसोचेकै भयो भनेर किन लाग्दैन भन्दाखेरि यो अलरेडी प्लान थियो कि यहाँ चाहिँ होइन, म एक दिन यस्तो बन्छु है भन्ने त्यो दिमागमा उनै थियो कि सेट थियो कि, अनि यति चाहिँ हुँदाखेरि पनि चाहिँ ठिकै छ भन्ने चाहिँ हुन्छ।
सेट गरिसक्नु भएको थियो हुन्छ है। तर अहिले त जे भए पनि आफूले आफूलाई आफ्नो लाइफस्टाइललाई त चेन्ज गर्न पाउनु भएको छ नि त होइन। अहिले त सायद के खाउँ कसो लगाउँ भन्ने त्यो दिनहरू छैन होला है।
अहिले चाहिँ त्यस्तो त छैन।
तर जति कमाउनुहुन्छ बचाएर पनि राख्नु भयो होला है होइन, फ्युचर प्लानिङको लागि। ओके, सो अलिकति फर्स्ट टाइम हुन्छ नि तपाईँले म्युजिक प्र्याक्टिस गर्दाखेरि या फेरि हुन्छ नि आफूलाई गाउन मन लागेको गीत चाहिँ कुन चाहिँ थियो अलिकति सुनौँ न। तपाईँलाई आफैलाई पनि गुनगुनाइराख्न मन लाग्ने गीत कुनै छ त्यस्तो पहिला
मतलब म्युजिक सिक्नुभन्दा अगाडि भन्नुभयो?
सिक्नुभन्दा अगाडि तपाईँको फेभरेट गीत कुन थियो, तपाईँलाई कुन चाहिँ गुनगुनाइरहन मन लाग्थ्यो?
मलाई चाहिँ अब त्यो कस्तो भन्नु बित्तिकै याद आउँदैन कि दिमागमा धेरै गीत गुनगुनाएर आउँछ नि त होइन। अनि फेरि एउटा फेभरेट एक महिना पहिला मेरो फेभरेट गीत एउटा हुन्छ, अनि अर्को महिना फेरि अर्को हुन्छ नि त।
फेरि अर्को महिना अर्को
फेरि फेभरेट भन्दाखेरि पनि दिमागमा आउँदैन, अनि गुनगुनाइराख्ने भन्दा पनि दिमागमा आउँदैन कि।
दिमागमा आउँदैन। ओके, आमाको लागि पहिलो गीत कुन चाहिँ गाउनुभएको थियो त्यो सुनौँ न त, सिङ्गिङ सिकिसके पछाडि।
सिङ्गिङ सिकिसके पछाडि मतलब मैले गाएको आमाको बारेमा गीत,
आमाको बारेमा होइन, आमाको लागि चाहिँ आफ्नो आमालाई गाएर त सुनाइन्छ होला नि त होइन, सुनाउनुहुन्छ नि होइन?
आमाको लागि मैले चाहिँ अनि एक बेला खै के अनि के परेर मम्मी चाहिँ इन्डिया जानुभएको थियो होइन, मतलब ठुलो मम्मीहरू इन्डिया बस्नुहुन्छ, ठुलो मम्मीको घर गएको बेला चाहिँ मैले सानैमा गाउँदाखेरि त लेखेको थिएँ, मैले आफै लेखेको थिएँ कि त्यति बेला।
सुनौँ न।
त्यो के चाहिँ स्वार्थ बिनाको तिम्रो त्यो चोखो मायालाई मैले अझ पनि बुझ्न सकेको छैन मेरी आमा, मलाई खुसी दिन आफैलाई नै रित्यायो तिमीले, मेरो दुःख पीडा सबै अँगाल्यो मलाई थाहा छ, खोइ कहाँ छ मलाई हुर्काउने त्यो हात, खोजेर नि पाउँदैन म कहाँ फर्किआउन मेरी आमा, को नै छ र मेरो तिमी बिना। यो गीत चाहिँ मैले बनाएको थिएँ।
मम्मीलाई लास्ट माया गर्नुहुन्छ है तपाईँले?
मम्मीको माया त लागिहाल्छ नि।
लाग्छ त्यो त अभियसली सबलाई लाग्छ, तर आमाकै लागि गीत आफैले लेख्नु भनेको पनि त एक हिसाबले।
अब विशेष कस्तो हुन्छ भन्दाखेरि होइन, यदि म छोरी भइदिएको भइदिएँ होइन, सायद बाउको माया अलिकति बढी लाग्थ्यो कि। किन भन्दाखेरि छोरीको र आमाको बढी डिस्कस पर्छ नि त घरमा, यो मिलेन त्यो मिलेन, यसरी बनाउन लगा, यसरी लगा, यसरी भाँडा माझेको मिलेन होइन। अनि बुवाले चाहिँ अनि त्यसपछि बुवाको सोच के हुन्छ भन्दाखेरि पराई घर कि पराई घर जाने जात हो, यसलाई माया गर्नुपर्छ टाइपको हुन्छ नि त अङ्कलमा बाउमा त्यो छोरीको मानसिकता के। अनि त्यसपछि छोरीलाई बढी माया गर्छन्, आमाले चाहिँ गाली गरेर घर गृहस्थी काम सिकाउनुहुन्छ नि होइन। अनि छोरालाई चाहिँ यसले भविष्यमा राम्रो गर्नुपर्छ, यताउता गर्नुपर्छ, बालबच्चा पाल्नुपर्छ, यसले राम्रो गर्नुपर्छ भनेर बाउ चाहिँ शक्ति हुन्छ छोराको लागि होइन। अनि त्यति बेला चाहिँ आमाले गाली नगर्नु न मेरो छोरालाई, त्यही भएर छोराको प्यारो एकदम आमा के, अनि त्यसपछि छोरीको चाहिँ बाउ। मैले चाहिँ त्यस्तो बुझेको मैले चाहिँ है।
भनेपछि बाबाको पिटाइ टन्नै खानु भएको छ।
पिटाइ त
कतिको चकचके हुनुहुन्थ्यो?
चकचके त बहुत थियो नि म त सानोमा,
के के गर्नुभयो उटपट्याङ कामहरू सुनौँ न।
पटाङ काम त
गाउँतिर त अझ चोरी चकाडी सब हुन्छ होला नि, खेत सेत गएर के के सुनौँ न अलिअलि किस्सा।
खेत गएर काँक्रा चोरेर खानेदेखि त्यहाँ बानी बानी मार पनि पाएको छु हामीले गाउँमा। अनि त्यसपछि अनि मन्दिरमा चढाएको पैसा हुन्छ नि त, यसो पूजा गर्ने बहाना यस्तै गरेँ। अनि त्यसपछि चराको चक्लेटहरू चोर्ने, अनि त्यहाँ पनि फटाइ काम त बहुत गरेको छु हामीले। राति लिची चोर्न जाने, यताउता आम चोर्न जाने सब।
अहिले तर उहाँहरूले पनि भन्नुहुन्छ होला है, जसले चिन्नुहुन्छ तपाईँलाई हुन्छ नि, यस्तो बदमास थियो अहिले हेर त आफ्नो नाम कमायो भनेर छिमेकीहरूले पनि भन्नुहुन्छ होला नि।
सानोमा त बदमासै हुन्छ नि त सबै।
सबै बदमासै हुन्छ
अनि दिनभरि बदमासी गरेपछि अब कम्प्लेन गर्न आउँछ नि त घरमा होइन, यस्तो यस्तो गरे तिम्रो छोरोले भन्ने, अनि त्यस्तो भित्रपट्टि यसरी हेर्ने, अब पिटाइ त पाइहाल्छ होइन, पिटाइ पायो, राति गएर ढुङ्गा त्यसको घरमाथि फाल्ने, त्यस्तो काम पनि बहुत गऱ्यौँ।
गर्ने है। अहिले आएर चाहिँ अलिकति मेच्योरिटी आएछ भन्ने फिल हुन्छ तपाईँलाई?
अहिले त अब अहिले कस्तो भन्दाखेरि अब हट के भन्ला नि यार यस्तो चोर्न गएपछि भन्ने सोच आउँछ कि।
हो,
तर यसो साथीहरूको ग्रुप भएपछि अहिले पनि जान त गइहालिन्छ।
लिची चोर्नलाई
किनकि त्यसमा एउटा अलग मजा मिल्छ।
रमाइलो छ।
लिची खाने भन्दाखेरि पनि त्यो पल के एकदम एकदम।
हो, चोर्ने पल साथीभाइहरूसँगको पल हो नि त मेन विशेष त।
अब मैले त एउटा मेमोरी बनाएँ नि त होइन, यसो त्यो पल सम्झेपछि मुसुक्क हाँसो मुस्कान आउँछ नि त मुखमा, त्यो पल क्या थियो है भन्ने। अब अहिले त अब कस्तो लाग्छ कहिलेकाहीँ यस्तो डिप्रेस भएर होइन, पहिला केही टेन्सन थिएन, यताउता थिएन, मजाले खान्थ्यौँ, घुम्थ्यौँ, चोर्न जान्थ्यौँ, नुहाउन जान्थ्यौँ, तर पनि कुनै किसिमको टेन्सन थिएन, कति मजा थियो। अहिले त त्यस्तो कस्तो, अहिले त दिनै कस्तो बदलियो जस्तो भएको छ यार भनेर पैसा दिएर किन्न सकिन्छ त दिन सकिन्न नि त। जे होस् पहिलाको दिनमा यत्तिको रमाइलो गरेर चाहिँ अहिले चाहिँ गर्नेसम्म त गरेँ है मैले आफ्नो जीवनमा, मतलब रमाइलो गरेँ है भन्ने टाइपको हुन्छ नि त अहिले।
सङ्घर्षले के के कुरा सिकायो तपाईँलाई अहिले, त्यो सुनौँ न। अब हामी अन्त्य अन्तिमतिर पनि छौँ होइन। सङ्घर्षले के के कुरा सिकायो, तपाईँमा आएको परिवर्तनहरू आफैले हेर्दाखेरि पनि के के कुराहरूमा परिवर्तन आए होइन, के के कुरा सिकाउँदो रहेछ त्यो सुनौँ न।
अब विशेष सबभन्दा मेन कुरो त होइन त्यो भन्छन् नि, त्यो हाम्रो गाउँतिर लरिया भन्छन् कि, त्यो बेलगाडी भन्छन् नि त्यो के, दुईवटा गोरु अनि त्यसपछि लरिया, अनि त्यसले तान्छ नि त। त्यसले यदि यता यता मुडिन थालेपछि त्यसलाई एक एक चप्का हानेपछि सिधा लाग्छ नि त। त्यस्तै झटारो भन्छन् नि, त्यो चाहिँ टाउकोमा परेपछि यस्तो छ है मसँग भन्ने, यस्तो यस्तो जिम्मेदारी छ भन्ने त्यो भएपछि चाहिँ मान्छे अटोमेटिक त्यहाँ मेच्योर्डपन पनि आइहाल्छ। अटोमेटिक त्यहाँ एउटा हो म फलानु फलानु मान्छे हो, मैले यस्तो यस्तो गर्नुपर्छ, म पछाडि यस्ता यस्ता मान्छेहरू छन् है, त्यो पनि आउँछ। त्यो अटोमेटिक त्यसले चाहिँ मान्छेको पुरै अलिकति सानै घुम्ने खाने खेल्ने उमेरमा नै त्यो मान्छेलाई अलि अलग बनाइन्छ क्या त्यो चिजले चाहिँ। अब सोच यदि मान्छेको दिमागमा त्यो आयो र मान्छेले सोचिरहेछ भनेपछि त्यो मान्छे जतिसुकै फटाओस्, जतिसुकै बिग्रिएको होस्, जतिसुकै जस्तो पनि होस् होइन, त्यो मान्छे टक्क त्यो ट्र्याक छोडेर त्यो चप्का लागे जस्तै त्यो सिधा बाटोमा आइहाल्छ कि, किनकि त्यो झटारो दिमागमा हुन्छ नि त होइन, टाउकोमा पर्छ नि, त्यसले सुधारिदिन्छ मान्छेलाई।
अनि पुरै सुध्रिसक्नु भयो।
होइन म त्यस्तो बिग्रे पनि थिएन, तर जस कस्तो भन्दाखेरि चाहिँ जबदेखि मतलब यिनी सोचहरू सोच्न थालेँ नि त होइन, कस्तो भन्दाखेरि अब
आमा बाबाले कमाएर दिनु र आफूले कमाएर खानुमा पनि त्यो एउटा आयो होला।
एकदमै जस्तै अब कस्तो भन्दाखेरि पहिला चाहिँ अब होइन मलाई यो कपडा चाहियो त्यो कपडा चाहियो होइन, त्यो नयाँ नयाँ लगाउन मन लाग्ने, यताउता गर्न मन लाग्ने होइन, जबदेखि बुझ्न थाल्यो नि त अनि मैले डिमान्ड कहिले गरेन कि, जे हुन्छ त्यही, वर्षमा एक जोड कपडा मिल्थ्यो खुसी त्यहीमा बास। अनि त्यसपछि त्यहाँदेखि अनि बिस्तारै बुझ्न थालेँ, अँ त है यति काम गरेर त 4-5 हजार कमाइन्छ, त्यही 4-5 हजार एक जोड कपडामा सकिन्न त, अनि माथि ज्याकेट भेस्ट जुत्ता अनि प्यान्ट सकेन त, त्यो कमाउनु कति टाइम लाग्छ फेरि। यदि त्यही सोचले कपडालाई कम्प्रोमाइज गरेर चामल किन्यौँ भने त समथिङ 2 महिना त चल्छ नि त होइन परिवारलाई, भनेपछि कुन फाइदा। त्यतातिर दिमाग लाग्न थाल्यो कि होइन, मतलब त्यो बुवाको देखेर बुवाले पनि धेरै सम्झाउनुहुन्थ्यो, अहिलेको होइन पछिको सोच। अनि एउटा उखान पनि भन्नुहुन्थ्यो कि लुगा किने गधा, सुन किने आधा, जग्गा किने राजा भन्नुहुन्थ्यो कि होइन। अनि त्यो पनि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ जे होस् अलिअलि कमाएको पैसाले यताउता गरेर जम्मा गरेर मैले गाउँमा जग्गा पनि किनेँ होइन।
ओ नाइस।
अनि त्यसपछि अहिले समथिङ पहिला चाहिँ वर्षैभरि 12 को 12 महिना किनेर खानु पर्थ्यो भनेपछि अहिले चाहिँ 6 महिना त्यहीले पुग्छ र 6 महिना मात्रै किन्नुपर्छ, त्यस्तो भएको छ। त्यति पनि समथिङ भयो भनौँ न होइन।
सायद यही नै सफलता हो जस्तो लाग्छ होला तपाईँलाई पनि, र हामीलाई पनि सफलता यही नै हो होइन त?
सफलता त यो त बस अलिकति पाइला भन्दाखेरि पनि यो बस ल है अब तैँले चाहिँ अब अलिअलि मतलब अलि मेहनत गरिस् तैँले, ल तँलाई लेभल 1 मा पुगाइदिन्छु म भन्ने जतिको हो त्यति हो।
पाइला मात्रै हो, सुरुवात। कहाँसम्म पुग्ने इच्छा छ तपाईँको? किनभने दिमागमा सेट रहेछ नि त कहाँसम्म पुग्छु म भनेर, कहाँसम्म पुग्ने इच्छा छ तपाईँलाई?
अब पुग्ने इच्छा त अब हेरौँ न अब कहाँसम्म पुगिन्छ।
कस्तो खालको गायक बन्ने इच्छा छ तपाईँलाई?
मलाई चाहिँ मैले भनेको थिएँ नि, सबैको मनमुटुमा राज गर्न सक्नु,
औ सबैको मनमा करण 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 हो।
बस। त्यही।
लाइक फाइनेन्सियली पनि कतिको स्ट्रङ हुने इच्छा छ तपाईँलाई?
फाइनेन्सियली भन्दाखेरि पनि मलाई चाहिँ विशेष एउटा एकदम पपुल्यारिटी चाहियो के होइन, त्यो पपुल्यारिटी भएपछि पैसा अटोमेटिक आउँछ कि, पैसातिर ध्यानै जान्न भने मलाई पहिला पपुल्यारिटी चाहियो।
ए पैसा त आउँदै जाँदै गर्छ।
त्यो भएपछि किनकि पैसा त समथिङ म मरिसकेपछि लिएर जान सकिन्न नि त, तर म मरेँ भने पनि मेरो नाति पनाति जनाति जो पनि हुन्छ नि, ओहो हाम्रो बाजे त फलाना फलाना बेलामा यस्तो त रहेछन् यार भनेर उनीलाई सोचेर गर्व फिल होस् के, बस त्यो कमाउनु छ मलाई।
ओके, र अब हामी अन्त्यमा जाँदा जाँदै आबाट आमामा समावेश तपाईँले गाउनुभएको गीत हामी सुनेर हामी तपाईँसँग बिदा लिन्छौँ है त।
हाँसिन्छ। जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, मुटु थामी बाँचिराख है आमा, मुटु थामी बाँचिराख है। धन्यवाद।
ओके, र जाँदा जाँदै आबाट आमा यही माघको 16 गतेबाट रिलिजमा आउँदैछ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, विशेष अब तपाईँहरूले मलाई यति माया आशीर्वाद दिएर, माया गरेर, साथ सपोर्ट दिएर म यो ठाउँसम्म छु होइन। अब चाहिँ जिन्दगीभरि मलाई नै यत्तिकै माया आशीर्वाद साथ सपोर्ट गर्नुहोला, यो नघटोस्, योभन्दा चाहिँ बढ्दै जाओस् होइन। मैले पनि आफ्नो तर्फबाट एकदमै 100मा 100% कि 200% नै कोसिस गर्दैछु होइन, कि तपाईँहरूको मायालाई चाहिँ मैले खेर जान नदिउँ भनेर मेहनत गर्दैछु। बिस्तारै हुन्छ होइन, हरेक चिज भन्नु बित्तिकै हुँदैन, कोसिस जारी छ भनौँ, यस्तै यस्तै कोसिसहरू आइरहेको छ। हजुरहरूले एकदमै माया साथ सपोर्ट गरिदिनु होला। यही माघ 16 गतेदेखि विश्वभरि आबाट आमा भन्ने फिल्म प्रसारण हुँदैछ होइन। हजुरहरू सबैले गएर माया गरिदिनु होला, फिल्म हेरेर कस्तो छ भनेर आफ्नो प्रतिक्रियाहरू सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।